यो चिजको लागि चाहिँ हामीले धेरै नै ट्राई गरेका हौँ, यहाँसम्म कि हामी नेपाल जाँदाखेरि धुलीखेलसम्म पनि पुग्या हो कि। लगभग लगभग मैले ट्राई गरेको 6 देखि 7 वर्ष भइसक्यो होइन। अनि यहाँ पोर्चुगलको मन्तिजोमा पनि धेरैवटा क्लिनिकमा देखाएँ कि मैले, सायदै कुनै पनि यस्तो क्लिनिक छैन होला कि मैले नदेखाएको होइन। तर यति धेरै एक्सपेन्सिभ कि, यति धेरै एक्सपेन्सिभ कि होइन, एक्सपेन्सिभ भन्दा पनि अब समयको अभाव कि होइन, कहिलेकाहीँ चाहिँ अब आफू यो ठाउँमा नभइदिने होइन, महिनै पछि महिनै पछि जानुपर्ने, अनि त्यही भएको भएर पनि हो। र एकचोटि चाहिँ मैले लगभग लगभग हालि नै सकेको थिएँ कि, अनि त्यतिखेर चाहिँ के भइदियो भने म उता बाहिर जानुपर्ने भयो, पोर्चुगल बाहिर जानुपर्ने भएको भएर मैले चाहिँ गरिनँ। र आज चाहिँ आफ्टर लङ टाइम पछि यो चाहिँ सक्सेस हुँदैछ। सो म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु, अन्तिमसम्म मेरो भिडियो हेर्न नछुटाउनु। आज चाहिँ म हजुरहरूलाई केही कुरा देखाउँदैछु, सायदै हजुरहरूले नोटिस गर्नुभएको होला होइन, सायद मेरो भिडियोहरू हेरिरहनु भएको छ भने या प्रत्यक्ष मलाई देखिरहनु भएको मेरो साथीहरूले चाहिँ मलाई पक्कै पनि नोटिस गर्नुभएको छ होला होइन। मेरो चाहिँ के भन्ने होइन, देखिहाल्नुभयो सायद म हाँस्दाखेरि हजुरहरूले चाहिँ अनुमान लगाउन सक्नुहुनेछ। मेरो चाहिँ यो दाँत छ नि जुन, यो दाँत चाहिँ मिलेको छैन कि, जसले गर्दाखेरि चाहिँ मलाई बोल्नलाई अलिकति अप्ठ्यारो महसुस भइरहेको थियो होइन। हेर्न साथीहरू, यो चाहिँ मेरो दाँत हो होइन, मेरो दाँत चाहिँ मिलेको छैन कि, ल यस्तो छ है। यो दाँतलाई चाहिँ आज म मिलाउनको लागि जाँदैछु। हजुरहरूलाई चाहिँ म भिडियो मार्फत देखाउने छु, म कहाँ जान लागेको, कुन ठाउँमा जान लागेको, कहाँनिर चाहिँ मैले मेरो यो दाँत मिलाउन जान लागेको भन्ने कुराहरू मैले चाहिँ आज हजुरहरू सामु भिडियो मार्फत देखाउने छु। मेरो भिडियो हेर्न चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। सो यस्तो छ ल, यो दाँतलाई चाहिँ आज म मिलाएर आउँछु। सायद टाइम लाग्छ होइन मिल्नको लागि त, 1.5देखि 2 वर्षको टाइम दिनुभएको छ उहाँले, तर आज चाहिँ फर्स्ट दिन म जाँदैछु। ल हेर्नुहोस् मजाले। एक बिहानको मौसम देख्न सक्नुहुनेछ साथीहरू, यति राम्रो रहेछ, पुरा घाम लागिरहेछ होइन, सनसाइन पुरा। अनि यो चाहिँ रहेको छ चर्च। अनि मन्तिजो सेन्ट्रोतिर चाहिँ अहिले फेस्ता लाग्न लागेको रहेछ। कति मजाले त्यो सेतो कपडाले जुन बेर्या छ नि, यो चाहिँ एउटा उसको लागि, फेस्ताको लागि हो कि अब कति दिनको फेस्ता हुन्छ होइन। यो फेस्ता सकिसके पछाडि चाहिँ यहाँ एक हप्ताको फेस्ता लाग्नेछ अनि एकदमै रमाइलो हुन्छ। सो यतिखेर चाहिँ म गाडी वेट गरिरहेको छु, थाहा छैन गाडी कतिखेर आउने हो भन्दा पनि आजको गाडी चाहिँ 7:22 लेखेको छ, अब कतिखेर आइपुग्छ थाहा छैन, अब जान पर्यो। पिगोइस भन्ने ठाउँ साथीहरू, म यतिखेर पिगोइसमा आइपुगेँ। अब पिगोइसबाट चाहिँ मासतिर लाग्दैछु कान्यातर्फ। सो आजको मेरो काम चाहिँ कानामा हो, त्यो क्लिनिक चाहिँ कानामा पर्छ। सो कानातिर लाग्दैछौँ। काना पुगुन्जेलमा गाडी नै पुगिदिँदै अघि त फुल थियो, अहिले त जम्मा दुईजना, एकजना मात्रै अनि यहाँ अगाडि, ए पछाडि रहेछ दुई चारजना। फाइनली हामी आइपुग्यौँ। अब चाहिँ हाम्रो कफी टाइम हो, कफी पिएर हामी चाहिँ जाने हो। यहाँ चाहिँ पुरा आज भाग्य चिट्ठा खोज्दै हुनुहुन्छ।
पऱ्यो कि भने?
पऱ्यो क्या हो?
परेन, परेन।
परेन?
28 रहेछ, मैले 38 होला भने।
हेर्दैछौँ ल अब कति पर्ने रहेछ भनेर हेर्छौँ। पऱ्यो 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 पऱ्यो। उहाँले चाहिँ फर्स्ट टाइम नै हो यो कोरिरहनु भएको छ। फर्स्ट टाइम होइन राजा?
पऱ्यो भने के गर्ने?
पऱ्यो भने पार्टी।
27।
अहिलेसम्म खै परेको छैन,
यहाँ चाहिँ पर्छ यो 46।
पर्दैन क्या।
खै।
गयो 5 युरो गयो,
23 पऱ्यो क्या भने त परेन, 37 होला।
गयो गयो
यहाँ पर्नु छ।
5 युरो गयो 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 5 युरो गयो।
पऱ्यो क्या? पऱ्यो पऱ्यो पऱ्यो, 42 42 42 42 42 42 42 42 भने त भएन।
हामी निस्क्यो साथीहरू।
My God, म हजुरहरूलाई देखाउँछु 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 भनेको थिएँ नि, ल देख्न सक्नुहुनेछ आज मैले के लगाएँ भनेर है। ल हेर्नु साथीहरू, डिफ्रेन्ट पाउनुभयो कि नै? आज चाहिँ यो माथिको मात्रै लगाएको र कस्तो अप्ठ्यारो भइरहेछ कि फर्स्ट टाइम भएको भएर होला सायद, घाउ बनाउँछु होला हौ सानो। ए यतातिर यतातिर घोचे जस्तो भयो।
त्यसले के भने?
बी केयरफुल त भनेको छ भन्न त, तर कस्तो गाह्रो हुँदो रहेछ अब यसरी 1.5-2 वर्ष पो राख्नुपर्ने हो त, 1 महिना 2 महिना 1 हप्ता हो र। ओ my God, कति गाह्रो हुनुभयो। राम्री बन्नको लागि के के गर्नुपर्ने यो बेला। ए केही महसुस नहुँदो रहेछ त, दुखेको ओरेको यताउति केही नहुँदो रहेछ। मैले त लास्ट यसरी टाइट पार्छ होला भन्ने ठाने त।
अब बिस्तारै बिस्तारै टाइट हुन्छ।
बिस्तारै टाइट हुन्छ होला है, तर अहिले चाहिँ अलिअलि दुखिरहेको छ। अघि त केही पनि नभएको मलाई त। साथीहरू यसरी बनाएको छु मैले, ल हेर्नुहोस्।
दुख्दैन। त्यो गम त्यो एउटा गम आउँदो रहेछ, त्यो गमले ल्याप ल्याप टाँस्दो रहेछ कि।
हो र?
त्यो टाँसेको नि सबै। त्यो बाई मिस्टेक त्यो उक्किन सक्छ, प्रेस गऱ्यो भने उक्किन सक्छ फेरि। त्यो प्रेस नगर्नु भने।
है? ए त्यो गमले टाँसेर छ नि?
अँ, दाँतमा गमले टाँसेको रहेछ क्या।
ल गाह्रो भयो भन्नाले पनि दुख्या महसुस चाहिँ अघि चाहिँ भएको थिएन, अहिले चाहिँ महसुस भइरहेछ किनभने यस्तो छ नि त, यो भएको भएर के चाहिँ रहेको छ चिउडी। चिउडी चाहिँ मजाले फुल्न थालेको छ। ल हेर्नुहोस् त, यो खान मिल्छ र?
मिल्छ, यो खाने कुरै हो।
खानेकुरा हो?
फल फल्या हो कि यसको।
ए कति धेरै के हेर्नुहोस् त, मजाले फुल फुलेको छ। ल यतातिर पनि यो फुलेर पनि ओइलिसक्यो त। यो के खाने हो र खासमा यसको?
यसको भित्र गुदी खान्छ।
यसको?
यो अब अलिअलि छिप्पिन लाग्यो, यो अलिकति छिपेपछि डल्लो बन्छ, यस्तो हुन्छ होइन।
हजुर,
अलिक पोटिलो हुन्छ, अनि त्यसपछि काटेर खाने मिल्छ।
ए त्यो त कति धेरै कि। आज हामी चाहिँ गाउँ जस्तो गाउँमा आएछौँ होइन, गाउँ जस्तो भन्दा पनि गाउँमा आइपुगेका छौँ। यो गाउँमा चाहिँ चिउडी कति धेरै रहेछ कि, चिउडी खेती नै, चिउडी हो कि, यसलाई चिउडी नै भन्छ।
यसलाई चिउरी भन्छ,
चिउडी
नाम चाहिँ थाहा छैन तर खाएको देखाएको छु मैले।
चिउडी खान्छ त, खान्छ होला है मेबी, मलाई थाहा छैन।
होइन, खाइरहेछ।
हामी चाहिँ यतिखेर बस वेट गरिरहेछौँ साथीहरू, बस आइपुगेको छैन। अलमोस्ट 2 our लेखेको छ क्यारे बस आउनको लागि, 2 आवरसम्म यत्तिकै बस्नुपर्ने होला। सो घाम पनि चर्किएको छ, कस्तो बोल्नै अप्ठ्यारो भयो मलाई त, गड के गर्ने होला। दुख्न चाहिँ दुखिया छैन होइन, तर बोल्न चाहिँ एकदमै अप्ठ्यारो भइरहेछ। यो ओठहरू छ नि, यो ओठमा चाहिँ अलिकति घोच्या जस्तो भइरहेको कि मासु पिल्सिन्छ होला पक्कै पनि। के गर्नु, राम्री पनि बन्नु छ होइन, राम्री बन्नुको चक्करमा दुखाइ पनि सहन पऱ्यो नि त। के गर्नु, आफ्नो मान्छेको लागि भए पनि राम्री बनिदिनु पर्ने रहेछ क्या साथीहरू। आफ्नो मान्छे यतातिर होइसिन्छ, उसको लागि भए पनि राम्री भएर बस्नुपर्ने। ल हेर्नुहोस्, तलको बाँकी नै छ, तलको लाउने कहिले पो, 1 महिनाको टाइम दिएको छ क्यारे। मैले बाटोमा चाहिँ भ्लग बनाउनै सकिएन, किन भन्नुहुन्छ भने मलाई चाहिँ कस्तो निन्द्रा लाग्यो कि आज थाके जस्तो फिल भयो होइन। अब यो फर्स्ट डे भएको भएर होला सायद है, मलाई चाहिँ यस्तो गाह्रो भयो कि, अनि दुख्या चाहिँ छैन तर गाह्रो गाह्रो फिल चाहिँ भइरहेछ कि यतातिर यो ओठमा, यतापट्टिको ओठले चाहिँ जुन कता ओठतिर यो घोचिया जस्तो भइरहेछ कि। सो त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ र घरै पुगेर भिडियो बनाउँछु भनेर होइन। सो फाइनली आज हजुरहरू सामु चाहिँ मैले यो भिडियो सेयर गर्न लागेको छु, देख्न सक्नुहुनेछ। यो चाहिँ मेरो ब्रसलेस हो। अहिले चाहिँ माथिल्लोपट्टि मात्रै लगाएको छु, यो माथिल्लोपट्टि लगाएको छु। यो तल्लोपट्टि लाउनको लागि चाहिँ 1 महिनाको टाइम दिनुभएको छ डक्टरले, अनि 1 महिना पछाडि लगाउँछु यो तलको चाहिँ। र प्रत्येक महिना कस्न जानुपर्ने रहेछ कि, झ्याउ त झ्याउै रहेछ नि त यो काम, के गर्नु, राम्री बन्नु पनि छ, राम्री बन्नको लागि त्यति त गर्नै पऱ्यो नि होइन र। राम्री बन्नेको चक्करमा जतिसुकै अप्ठ्यारो भए तापनि, जतिसुकै जे भए तापनि सहन चाहिँ पर्ने रहेछ कि, गर्नु गऱ्यो बलराम भने जस्तो। सो आज चाहिँ मैले यो चाहिँ हाम्रो एउटा ड्रिम भन्दा पनि के थियो भने यो 6-7 वर्ष भइसकेको थियो कि यो ब्रसेस लगाउँछु भनेर मैले चाहिँ मन्तिचोकको हरेक डेन्टिस्ट त्यो क्लिनिकमा गएर चाहिँ मैले बुझ्या हुन्थेँ। कतिपय ठाउँमा चाहिँ मोर एक्सपेन्सिभ कि यति धेरै महँगो होइन, विशेष गरेर दाँतको लागि त अब महँगो नै हुन्छ नै यहाँ होइन, एकदमै महँगो हुन्थ्यो।
र नेपाल जाँदाखेरि लगाउँछु भनेर विचार गरेँ। अब 2-3 महिनाको छुट्टीमा गएको हुन्थ्यो, 2-3 महिनामा सम्भव नै नहुने के। अनि प्रत्येक महिना कस्नुपर्ने हुँदो रहेछ। अनि प्रत्येक महिना कस्नुपर्ने भइसके पछाडि त अब हामी त 2-3 महिनाको लागि गएको हुन्छौँ नि त, अनि त्यो सफलै हुँदैनौँ। अनि त्यही भएको भएर म चाहिँ अब फेरि विदेशै गएर लगाउँछु भनेर भने फाइनली आज चाहिँ यो प्लानिङ सक्सेस भएको छ। र अझै पनि बाँकी छ कतिपय कुराहरू, अब तलको बाँकी लाउन बाँकी नै छ, माथिको बल्ल लगाएर आयो। र आज चाहिँ मैले हजुरहरू सामु यो भिडियो किन सेयर गर्दैछु भने ब्रेसेस लाउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ मैले हजुरहरू सामु सेयर गर्दैछु साथीहरू। सो यस्तो छ, के गर्नु, गाह्रो छ, राम्री पनि बन्नु छ, यस्तै हो। बन्न परेपछि जे पनि सहनै पऱ्यो नि होइन त साथीहरू। जतिसुकै अप्ठ्यारो हो, जतिसुकै दुःख हो, जे जस्तो भए तापनि सहनै पर्यो। अब यो आफ्नै करले बनाएको त हो नि, बनाउनु पनि कुनै जरुरी थियो त? थिएन नि त। कस्ता कस्ता दाँतहरू त मान्छेले बनाइरहेको हुँदैन, मलाई किन बनाउनु पर्थ्यो र होइन। र पनि अब यसो बनाउँ अझ राम्रो देखिन्छ कि भनेर चाहिँ मैले यो दाँत आज बनाएको, यो ब्रेसेस लगाएर आएको छु। र बोल्न चाहिँ अलिकति अड अड फिल हुँदो रहेछ कि, फर्स्ट डे भएको भएर होला, बोल्न चाहिँ अलिकति अड अड फिल हुँदो रहेछ। सो फाइनली अब यस्तै छ साथीहरू। म अर्को भिडियोमा हजुरहरूलाई अर्को भ्लग पनि बिस्तारै म अपडेट गर्दै गरौँला हजुरहरू सामु। आजको लागि चाहिँ यति मात्रै भन्दै मेरो भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र यस्तै यस्तै नयाँ भिडियो हेर्न पाउनुहुनेछ भन्दै आजको लागि चाहिँ म असुन मोक्तान बिदा हुन चाहन्छु। पुनः फेरि अर्को नयाँ भ्लगमा भेटिनेछु साथीहरू। तबसम्मको लागि चाहिँ bye bye, see you next vlog.